एकछिन एकछिन एकैछिन यो भिडियो हेर्नुहोस् त।
मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन।
बिर्सिनु पनि भएन। जुन दिन त्यो कुरा दिमागबाट र मनबाट मस्तिष्कबाट हटेर जान्छ नि हो, त्यो दिन जनताले अहिले गएको ताली, अहिले दिएको सम्मान त्यो सबै बिर्सिनेछन्। अहिले चाहिँ गुड लक रवि दाई भन्दै गरेका ती शब्दहरू ब्याड लकमा फेरिनेछन् र अहिले चारैतिरबाट वाह वाह र मान सम्मान दिइरहेको अब यदि बिर्सिने हो भने बाटोमा जहाँ भेट्यो त्यही ढुङ्गा हान्न सुरु गरेछन्, प्रहार ढुङ्गाबाट हुनेछ। त्यसैले बिर्सिनु भएन। अब फेरि अर्को पार्ट सुन्नु है त।
के गर भन्ने आदेश दिएका हुन्, मलाई राम्रोसँग थाहा छ। झन्डै 12 लाख मान्छेले त्यो कुर्सीमा गएर घुमेर बस भनेर भोट दिएका होइनन्।
जनताले पठाउनुको उद्देश्य एउटै हो, ठुला ठुला माछालाई पकड्दै र जेल खोज्दै गर्नुहोस्, साना सानालाई छुने होइन, फाइल खोल्ने, तर ठुलै माछा पकड्ने। तर पकड्नुभयो कैलाश सिरोयाभन्दा ठुलो माछा नेपालमा कोही छैन अरे, कोही पनि छँदै त छैन अरे। पकडेर देखाउनु भयो, अरूले छिस्स बोल्न समेत सक्दैनन्। यतिको आँटलाई त हामीले पनि पत्याएका छौँ, तर छुट्नु भएन। गलतले सजाय भोगेरै छुट्नु पर्यो। अझै यस्ता फाइलहरू जति छन् खोल्नु पर्यो। फेरि अर्को सुन्नुहोस्।
कसलाई कसलाई कहिले कहिले कुन कुन केसमा कहाँ पठाउने भन्ने कुराको म्यान्डेट दिएर पठाएको कुरा मैले भुलेको छैन।
हो, कसलाई कसलाई अनि कहाँ कहाँ कसरी कहाँ पठाउने, कहीँ पठाउने होइन, मामा घरमा पठाउने हो, जेलमा पठाउने हो, हतकडी लगाएर पठाउने हो। हो, यो नबिर्सेको भए बिर्सिनु पनि भएन। हामी सम्झाउनलाई झकझक्याउनलाई बिचबिचमा त आइराख्ने गर्छौँ, तर अझै पनि जति पनि छन्, अझै जति ठाउँ ठाउँमा लुकेर बसेका छन्, जतिको फाइल खोलिदिउँ खोलिदिउँ भन्दै तर्साउनुहुन्छ, तिनलाई नतर्साउनुहोस्, एकैचोटि खोलेर देखाउनुहोस्। तपाईँ 5 दिन, 10 दिन, 15 दिन, 20 दिन जति दिनलाई हो त्यति दिनलाई चाहिँ आफ्नो काम गरेर पुरा हुनुहोस्। त्यसपछि फेरि बाहिर निक्लिँदा पनि हो मलाई चाहिँ काम गर्न दिएनन्, यस्तो कारणले म चाहिँ बाहिर निक्लेँ, यस्तो यस्तो थियो कारणहरू भनेर कारणहरू जनताको सामान्यमा छर्लङ्ग देखाउन सक्नुहुन्छ। देखाउनलाई कसैले रोक्ने पनि छैन, छेक्ने पनि छैन, किनभने जनताले जो हिसाबले पत्याएका छन् हो त्यही हिसाबले नै अगाडि बढ्नुपर्छ। जनताले जुन आश र भरोसा राखेका छन् त्यो आँट र भरोसालाई टुट्न दिनु भएन। अझै यस्ता ठुला ठुला माछाहरू धेरैलाई पकाउनुपर्छ। अब बाँकी कसैलाई छोड्न हुन्न, बाँकी कसैलाई छोड्दै त छोड्न हुन्न। अब जति पनि छन् कसैलाई सोध्ने पनि होइन, नसोधेरै फाइल खोल्न सुरु गर्नुहोस्। तपाईँ जति दिन बस्नुहुन्छ नि हो त्यति दिन नै सबै फाइल खोल्न सुरु गरिहाल्नुहोस्। एक एक गर्दै कसैलाई छोड्ने होइन, छोड्न दिने त होइन। जनताले यही भनेर पठाएका हुन्। यदि मिसन 84 सफल पार्ने हो भने, होइन भने त आफ्नो मन लाग्दै जे गरे पनि भयो, तर जनताको आश र भरोसा अझै पनि सम्झेको, जनताले भनेका कुराहरू अझै पनि याद छ, मनन गर्न सकिन्छ भने चाहिँ गर्ने त्यही नै हो। अब कसैलाई छोड्न हुन्न, कसैलाई बाँकी राख्नै हुन्न। 84मा कमसेकम अलि सजिलो होस्, त्यही भएर अहिलेदेखि नै खाली गर्न, बाटोबाट पन्छ्याउन, काँडाहरूलाई साइड लगाउन सुरु गरेकै राम्रो हो भन्न चाहन्छु म। अनि तपाईँले के भन्न चाहनुहुन्छ नि, तपाईँले पनि आफ्नो विचार राख्ने अधिकार पाउनुहुन्छ। त्यसैले कमेन्ट बक्स खुल्ला गरेको छ, सबै साथीहरूले आफ्नो आफ्नो विचार राखेर भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।